छ कि जुन चाहिँ यो अस्ति बङ्गालमा गोर्खाल्यान्ड विरोधी शब्दहरू उठेको थियो, त्यो माथि उनीहरूले आफ्नो प्रस्ताव राख्दाखेरि चाहिँ हाउसले स्वीकार गरेन र हामीले त्यसलाई वाकआउट गऱ्यौँ भन्ने आरोप छ।
होइन, अब त्यो पनि अलिकति कता अब हो, अब उहाँहरूको आफ्नो आफ्नो मन्तव्य होला।
नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
रुटिन सभा हो र आजको यो सभामा विशेष 7वटा एजेन्डाहरू थियो। यसमा चाहिँ थियो पहिला सुरु चाहिँ यो जुन चाहिँ 28 तारिक नोभेम्बर 2022 र 13 मार्च 2023 मा भएको जुन चाहिँ एक्जिक्युटिभ सभाको प्रस्तावहरू जुन चाहिँ थियो, पारित प्रस्तावहरू थियो, त्यसलाई अनुमोदन गर्नु थियो, त्यो अनुमोदन भयो। र यो 2 नम्बरमा थियो यो फाइनेन्स वित्तीय जुन चाहिँ एप्रुभलहरू लिनु पर्थ्यो सरकारी नियमअनुसार, यो त्यो भएको छ। र अर्को चाहिँ विशेष थियो त्यो एजुकेसन सम्बन्धी चाहिँ यो एसएसके र एमएसके को जुन चाहिँ एमएसके एसएसकेहरूमा जुन चाहिँ भ्याकेन्ट पोस्टहरू छ यसमा हाल्नुपर्ने र उनीहरूको जुन चाहिँ पारिश्रमिक एमएसके र एसएसकेले पाउँदैछ त्यो एमएसके एसएसकेहरूलाई चाहिँ उसको पारिश्रमिक जुन चाहिँ छ त्यो चाहिँ अलिकति बढोत्तरी गर्नुपर्छ भन्ने थियो। र घुम जोरबङ्गलो डिग्री कलेजको जुन शिक्षक शिक्षिकाले जुन वेतन पाइराखेको छ त्यसलाई अलिकति बढोत्तरी गर्नुपर्छ भन्ने थियो। र यो सम्पूर्ण कुरो नै हाउसले पास गरेको छ। र यो विशेष अब यो जी टी ए को यो टुरिज्म डिपार्टमेन्ट, ट्रान्सपोर्ट डिपार्टमेन्ट हो र बङ्गाल सरकारले कुनै पनि टुरिज्मको प्रोग्राम गर्दाखेरि चाहिँ जी टी ए को यो 15 दिनभित्रमा तपाईँहरूको यसमा कुनै मतामत छ भने बन्द लिफाभित्र तपाईँहरूको सुझाव सल्लाह यो माथि एउटा रेक्टिफिकेसन के छ, चाहिन्छ चाहिँदैन, तपाईँहरूले 15 दिनभित्रमा बुझाउनुपर्छ भनेको छु। त्यो लगेर हामी त्यसपछि सरकारलाई दिन्छौँ। यति नै चाहिँ विशेष।
आज तपाईँहरूको 9जना सभासदहरूले बोयकट गरे नि मिटिङ, के भएको थियो?
खोइ बोयकट गरेको त थाहा भएन मलाई, किनभने 7वटा एजेन्डा सकिसकेपछि त सब सभा नै सकिहालेको थियो।
उनीहरूको आरोप छ कि जुन चाहिँ यो अस्ति बङ्गालमा गोर्खाल्यान्ड विरोधी शब्दहरू उठेको थियो, त्यो माथि उनीहरूले आफ्नो प्रस्ताव राख्दाखेरि चाहिँ हाउसले स्वीकार गरेन र हामीले त्यसलाई वाकआउट गऱ्यौँ भन्ने आरोप छ।
होइन, अब त्यो पनि अलिकति कता अब हो, अब उहाँहरूको आफ्नो आफ्नो मन्तव्य होला, त्यसमा त हामी भन्नु सक्दैनौँ। तर जब उसले सभा सकिसकेको थियो फेरि त्यहाँ कुरा उठाएको थियो, उठाएन भन्नु पनि सकिँदैन, उठाएको थियो। तर कुरा चाहिँ के भयो भनेदेखि उहाँले कुरा उठाउनु भयो, तर कुरा उठाउँदाखेरि जवाब दिनु नपाइकन, कसैले त्यसको जवाबै दिनु नपाइकन उहाँहरूले प्रस्ताव राख्नु भयो।
त्यो मानेन भन्ने तपाईँहरूले त्यो उनीहरूको पोलिटिकल स्ट्यान्ड हो भन्ने खालके रेस्पोन्स
बयान दियो।
होइन, बयान कसैले पनि दिएन, त्यो झुटा कुरा गर्नु
दिनुभयो भन्ने खालके पनि।
आरोप लगाएको छ तपाईँहरूलाई।
हुँदैन। होइन, आरोप त अब हेर्नुहोस् भाइ, विपक्षीको धर्म हो त्यो त। आरोप लाउँदाखेरि अब आरोप लाउनु, आरोप प्रत्यारोपको कुरो त धर्म हो। तर जहाँसम्म चाहिँ प्रस्ताव उनीहरूले ल्याउने बित्तिकै हामी वाकआउट गरेर अब केही जवाबै नदिकन जुरुक्क उठेर जानुभयो। त्यसले गर्दाखेरि त अब यसलाई हामीले एजेन्डादेखि बाहिर पनि थियो, एजेन्डामा पनि थिएन पनि, जवाब दिनु थियो, दिन्थ्यो। तर उनीहरूले जब जुरुक्कै उठेर प्रस्ताव राख्ने बित्तिकै जारक जुरुक उठेर निस्किसकेपछि त फेरि अब त्यो सभा पनि बर्खास्त भइ नै सकेको थियो।
आज जी टी ए सभामा तपाईँको फाइनेन्स विषय कुरा आरोप छ कि जुन चाहिँ यो अस्ति बङ्गालमा गोर्खाल्यान्ड विरोधी शब्दहरू उठेको थियो, त्यो माथि उनीहरूले आफ्नो प्रस्ताव राख्दाखेरि चाहिँ हाउसले स्वीकार गरेन र हामीले त्यसलाई वाकआउट गऱ्यौँ भन्ने आरोप छ।
होइन, अब त्यो पनि अलिकति कता अब हो, अब उहाँहरूको आफ्नो आफ्नो मन्तव्य होला, त्यसमा त हामी भन्नु सक्दैनौँ। तर जब उसले सभा सकिसकेको थियो फेरि त्यहाँ कुरा उठाएको थियो, उठाएन भन्नु पनि सकिँदैन, उठाएको थियो। तर कुरा चाहिँ के भयो भनेदेखि उहाँले कुरा उठाउनु भयो, तर कुरा उठाउँदाखेरि जवाब दिनु नपाइकन, कसैले त्यसको जवाबै दिनु नपाइकन उहाँहरूले प्रस्ताव राख्नुभयो, जुरुक्क उठेर जानुभयो।
त्यो मानेन भन्ने तपाईँहरूले त्यो उनीहरूको पोलिटिकल स्ट्यान्ड हो भन्ने खालके रेस्पोन्स
बयान दियो।
होइन, बयान कसैले पनि दिएन, त्यो झुटा कुरा गर्नु
दिनुभयो भन्ने खालके पनि।
त्यो आरोप लगाएको छ तपाईँहरूलाई।
हुँदैन। होइन, आरोप त अब हेर्नुहोस् भाइ, विपक्षीको धर्म हो त्यो त। आरोप लाउँदाखेरि अब आरोप लाउनु, आरोप प्रत्यारोपको कुरो त धर्म हो। तर जहाँसम्म चाहिँ प्रस्ताव उनीहरूले ल्याउने बित्तिकै हामी वाकआउट गरेर अब केही जवाबै नदिकन जुरुक्क उठेर जानुभयो। त्यसले गर्दाखेरि त अब यसलाई हामीले एजेन्डादेखि बाहिर पनि थियो, एजेन्डामा पनि थिएन पनि, जवाब दिनु थियो, दिन्थ्यो। तर उनीहरूले जब जुरुकै उठेर प्रस्ताव राख्ने बित्तिकै जाराक जुरुक उठेर निस्किसकेपछि त फेरि अब त्यो सभा पनि बर्खास्त भइ नै सकेको।
आज जी टी ए सभामा तपाईँको फाइनेन्स विषय कुरा भएन।
कस्तो फाइनेन्स अघि मैले भने एजेन्डा नम्बर 2 मै थिएँ नि।
हजुर, अहिलेसम्म तपाईँहरूले जी टी ए चलाएकोदेखि अहिलेसम्म कति पैसा आइसक्यो होला जीटीएमा?
त्यो त भन्यौँ त हामीले, तपाईँहरूले पाउनुहुन्छ अफिसबाट, हामीलाई त्यो त तपाईँहरूले अफिसलाई तपाईँले क्वारी गर्नुभयो भने उहाँहरू पनि एउटा निर्वाचित सभासद हो, उहाँहरूले पाउनुहुन्छ। हामीले भन्यौँ त, उहाँहरूले त वित्त विभागमा गएर प्रिन्सिपल सेक्रेटरीलाई पनि उहाँ जवाब दिनुभयो त। अब मैले सबै कुरो त तपाईँहरूलाई मैले भित्र जुन कुरो भयो त्यो त भनिरहनु परेन, उहाँहरूलाई थाहा छ। उहाँहरूले जुन कुरा राख्नुभएको थियो त्यो त प्रिन्सिपल सेक्रेटरीले अनि पाउनुहुन्छ भनेकै छ।
अहिलेसम्म तपाईँहरूले जी टी ए चलाएकोदेखि अहिलेसम्म कति पैसा आइसक्यो होला जीटीएमा?
त्यो त भन्यौँ त हामीले, तपाईँहरूले पाउनुहुन्छ अफिसबाट, हामीलाई त्यो त तपाईँहरूले अफिसलाई तपाईँले क्वारी गर्नुभयो भने उहाँहरू पनि एउटा निर्वाचित सभासद हो, उहाँहरूले पाउनुहुन्छ। हामीले भन्यौँ त, उहाँहरूले त वित्त विभागमा गएर प्रिन्सिपल सेक्रेटरीलाई पनि उहाँ जवाब दिनुभयो त। अब मैले सबै कुरो त तपाईँहरूलाई मैले भित्र जुन कुरो भयो त्यो त भनिरहनु परेन, उहाँहरूलाई थाहा छ। उहाँहरूले जुन कुरा राख्नुभएको थियो त्यो त प्रिन्सिपल सेक्रेटरीले अनि पाउनुहुन्छ भनेकै छ।
क्यों नौ लोगों ने
না না, এরকম মানে ওনাদেরকে ওয়াকআউট তো বলা যাবে না। কেন কি আছে, মিটিংয়ের 7টা যে এজেন্ডাতে মিটিং হয়েছিল ওইটা মানে শেষ হয়ে গেছিলো। শেষ হওয়ার পরে ওদের মানে একটা প্রস্তাব নিয়ে আসছিল। যখন প্রস্তাবের মানে জবাব দেওয়ার তো একটু সময় লাগবে, সময় মানে ওর প্রস্তাব রাখতেছে, যখন প্রস্তাব রাখতে হেঁটে হেঁটে প্রস্তাব রাখতেছে ভিতরে, ও মানে কি প্রস্তাব নিয়ে আসছিল ও মানে জবাব দিয়ে নাই, অ্যান্সার দিয়ে নাই বলে বেড়ে গেল। তাহলে কি করে জবাব মানে অ্যান্সার দিবে? মানে এ অ্যান্সারের জন্য ওকে লাগবে, তাহলে তো ওকে থাকতে হবে ওখানে। কেন দিবে না? হাউস তো দিবে, ওনাদের তো রেসপেক্ট করবেই হাউস, কেন ওদের তো ইলেক্টেড মেম্বার, হাউস তো ওনাদেরকে রেসপেক্ট করবেই। মানে ওনাদের কি একটা প্রস্তাব নিয়ে আসছে, সোজা প্রস্তাব নিয়ে প্রস্তাব রাখলো, মানে প্রস্তাব 1 মিনিটই দাঁড়ালো না, যখন প্রস্তাব দিল তখন আমাদের বেড়ে যাচ্ছে। তা কি হলো এটা? মানে হলো কোনো মানে 7টা আমাদের যে অফিসিয়াল এজেন্ডা ছিল, অফিসিয়াল এজেন্ডা তো শেষ হয়ে গেছিলো। তারপরে ওদের যখন চলে গেল তো তাহলে আমাদের রাষ্ট্রীয় গানটা করে শেষ করে দিলাম।
आज के मीटिंग में की मतलब प्रस्ताव पारित?
না, আমাদের যে এক্সিকিউটিভটা মিটিং হয়েছিল আগে যে 28 নভেম্বর আর ওই যে 13 মার্চে, এদেরকে মানে একটা রেকটিফিকেশন ছিল, একটা রেকটিফিকেশন হয়ে গেছে। আর ফাইন্যান্সের যে অ্যাপ্রুভাল চাচ্ছিল মানে ইউটিলাইজেশন কি কি এদের জন্য একটা অ্যাপ্রুভাল ছিল, ওইটা করে দিলাম। আর ওই যে এসএসকে সর্বশিক্ষা যে আছে ভিতরে যে এমএসকে এসএসকে যে আছে ওনাদেরকে একটু এই টিচারগুলোকে একটু মানে বেতন বাড়ানোর জন্য, আর ও যে ভ্যাকেন্ট পোস্টটা যে আছে ওনাদেরকে একটু আরও লাগবে বলে একটা প্রস্তাবনা দিয়েছিল, এটা প্রস্তাব পারিত হয়ে গেছে।